घोसला। चराले घोसला बनायो। चराले घोसला बनायो। त्यो रुखमा ठूलो घोसला छ। त्यो रुखमा ठूलो घोसला छ। घोसला भत्किनुभयो भने चराले रोन्छ। घोसला भत्किनुभयो भने चराले रोन्छ। पौडी। मलाई पौडी खेल्न मनपर्छ। मलाई पौडी खेल्न मनपर्छ। ऊ पौडी खेल्दैछ। ऊ पौडी खेल्दैछ। एकमात्र। ऊ मेरो एकमात्र साथी हो। ऊ मेरो एकमात्र साथी हो। त्यो पुरस्कारको एकमात्र विजेता ऊ हो। त्यो पुरस्कारको एकमात्र विजेता ऊ हो। नेपाल विश्वको एकमात्र हिन्दू राष्ट्र हो। नेपाल विश्वको एकमात्र हिन्दू राष्ट्र हो। धानखेत। किसानले धानखेतमा काम गर्दैछन्। किसानले धानखेतमा काम गर्दैछन्। पानी परेपछि धानखेतमा हिलो भयो। पानी परेपछि धानखेतमा हिलो भयो। हाम्रो गाउँमा धेरै धानखेत छन्। हाम्रो गाउँमा धेरै धानखेत छन्। अपेक्षा। मलाई तिम्रो सहयोगको अपेक्षा छ। मलाई तिम्रो सहयोगको अपेक्षा छ। विद्यार्थीहरूले राम्रो नतिजाको अपेक्षा गरेका छन्। विद्यार्थीहरूले राम्रो नतिजाको अपेक्षा गरेका छन्। ऊ आमा बाबुको अपेक्षा अनुसार सफल भयो। ऊ आमा बाबुको अपेक्षा अनुसार सफल भयो। निस्कनै। ऊ निस्कनै लाग्यो। ऊ निस्कनै लाग्यो। म निस्कनै लागेको थिएँ। म निस्कनै लागेको थिएँ। ऊ घरबाट निस्कनै चाहन्छ। ऊ घरबाट निस्कनै चाहन्छ। जग्गा। मैले नयाँ जग्गा किने। मैले नयाँ जग्गा किने। यो जग्गा सरकारी हो। यो जग्गा सरकारी हो। जग्गाको मूल्य धेरै बढेको छ। जग्गाको मूल्य धेरै बढेको छ। छाप। उहाँको भाषणले राम्रो छाप पार्यो। उहाँको भाषणले राम्रो छाप पार्यो। पहिलो भेटमै उसले राम्रो छाप पार्यो। पहिलो भेटमै उसले राम्रो छाप पार्यो। यो घटनाले सबैमा नराम्रो छाप छोड्यो। यो घटनाले सबैमा नराम्रो छाप छोड्यो। देवता। हिन्दू धर्ममा धेरै देवता छन्। हिन्दू धर्ममा धेरै देवता छन्। उनले देवतालाई फूल अर्पण गरे। उनले देवतालाई फूल अर्पण गरे। प्रत्येक घरमा देवताको पूजा गरिन्छ। प्रत्येक घरमा देवताको पूजा गरिन्छ। पूरा। मेरो सपना पूरा भयो। मेरो सपना पूरा भयो। पूरा चन्द्रमा सुन्दर छ। पूरा चन्द्रमा सुन्दर छ। उसको काम पूरा छैन। उसको काम पूरा छैन।
खाना पूरा खानुहोस्। खाना पूरा खानुहोस्। अधुरो। उसको योजना अधुरो छ। उसको योजना अधुरो छ। मैले अधुरो काम छोडे। मैले अधुरो काम छोडे। त्यो कथा अधुरी लाग्छ। त्यो कथा अधुरी लाग्छ। प्रश्न। तपाईको प्रश्न राम्रो छ। तपाईको प्रश्न राम्रो छ। मैले शिक्षकलाई प्रश्न सोधे। मैले शिक्षकलाई प्रश्न सोधे। यो परीक्षामा 10वटा प्रश्न छन्। यो परीक्षामा 10वटा प्रश्न छन्। व्यङ्ग्य। उसको कुरा व्यङ्ग्य थियो। उसको कुरा व्यङ्ग्य थियो। त्यो कविता समाजमाथि व्यङ्ग्य हो। त्यो कविता समाजमाथि व्यङ्ग्य हो। उसले व्यङ्ग्य गरेर हाँस्यो। उसले व्यङ्ग्य गरेर हाँस्यो। तोडफोड। प्रदर्शनमा तोडफोड भयो। प्रदर्शनमा तोडफोड भयो। तोडफोड नगर्नुहोस्। तोडफोड नगर्नुहोस्। संवाद। दुई नेताबीच संवाद भयो। दुई नेताबीच संवाद भयो। हामीबीच खुला संवाद हुनुपर्छ। हामीबीच खुला संवाद हुनुपर्छ। संवादले समस्या समाधान गर्न मद्दत गर्छ। संवादले समस्या समाधान गर्न मद्दत गर्छ। मुनि। रुखको मुनि बिस्तारै बस। रुखको मुनि बिस्तारै बस। टेबुलको मुनि बिरालो छ। टेबुलको मुनि बिरालो छ। उसले मेरो मुनि काम गर्छ। उसले मेरो मुनि काम गर्छ। पर्वतको मुनि गाउँ छ। पर्वतको मुनि गाउँ छ। घुइँचो। बजारमा मानिसको घुइँचो लागेको थियो। बजारमा मानिसको घुइँचो लागेको थियो। मेला हेर्न घुइँचो लागेको थियो। मेला हेर्न घुइँचो लागेको थियो। उसको घर अगाडि घुइँचो लागेको छ। उसको घर अगाडि घुइँचो लागेको छ। चिच्याउनु। ऊ ठूलो आवाजमा चिच्याइरहेको छ। ऊ ठूलो आवाजमा चिच्याइरहेको छ। बालक डरले चिच्याइरहेको छ। बालक डरले चिच्याइरहेको छ। मुलुक। नेपाल मेरो मुलुक हो। नेपाल मेरो मुलुक हो। मुलुकमा शान्ति चाहिन्छ। मुलुकमा शान्ति चाहिन्छ। विदेशमा बसे पनि उसले आफ्नो मुलुक बिर्सेन। विदेशमा बसे पनि उसले आफ्नो मुलुक बिर्सेन। संसद। नेपालको संघीय संसद दुई सदनमा विभाजित छ। नेपालको संघीय संसद दुई सदनमा विभाजित छ। संसदमा नयाँ कानून पारित भयो। संसदमा नयाँ कानून पारित भयो। सांसदहरूले बहस गरे। सांसदहरूले बहस गरे। वास्ता। उनीलाई मेरो वास्ता छैन।
उनीलाई मेरो वास्ता छैन। बच्चाको वास्ता गर। बच्चाको वास्ता गर। आत्तिनु। म सानो आवाज सुनेर आत्तिन्छु। म सानो आवाज सुनेर आत्तिन्छु। बालक आगो देखेर आत्तियो। बालक आगो देखेर आत्तियो। डाक्टर देख्दा ऊ आत्तिन्छ। डाक्टर देख्दा ऊ आत्तिन्छ। सिंगै। उसले सिंगै केक खायो। उसले सिंगै केक खायो। सिंगै गाउँले खुसी मनायो। सिंगै गाउँले खुसी मनायो। सिंगै दिन काम गरियो। सिंगै दिन काम गरियो। अन्तर्वार्ता। आज प्रधानमन्त्रीको अन्तर्वार्ता प्रकाशित भयो। आज प्रधानमन्त्रीको अन्तर्वार्ता प्रकाशित भयो। पत्रकारले कलाकारसँग अन्तर्वार्ता गरे। पत्रकारले कलाकारसँग अन्तर्वार्ता गरे। म अन्तर्वार्ताको तयारी गर्दैछु। म अन्तर्वार्ताको तयारी गर्दैछु। उपाय। हामीले समस्या समाधानको उपाय खोज्नुपर्छ। हामीले समस्या समाधानको उपाय खोज्नुपर्छ। उसले रोग निको पार्ने उपाय बतायो। उसले रोग निको पार्ने उपाय बतायो। धेरै उपायहरू प्रयास गरिए तर सफल भएनन्। धेरै उपायहरू प्रयास गरिए तर सफल भएनन्। कम्तीमा। कम्तीमा दुईजना आउनुपर्छ। कम्तीमा दुईजना आउनुपर्छ। दिनमा कम्तीमा एकपटक पढ्नुपर्छ। दिनमा कम्तीमा एकपटक पढ्नुपर्छ। हामीलाई कम्तीमा 5 लिटर पानी चाहिन्छ। हामीलाई कम्तीमा 5 लिटर पानी चाहिन्छ। मस्त। त्यो गीत मस्त छ। त्यो गीत मस्त छ। आज मस्त दिन भयो। आज मस्त दिन भयो। तिमी मस्त देखिएका छौ। तिमी मस्त देखिएका छौ। पसिना। मेरो पसिना आयो। मेरो पसिना आयो। उसको कपडामा पसिना लागेको छ। उसको कपडामा पसिना लागेको छ। पसिना बिना सफलता आउँदैन। पसिना बिना सफलता आउँदैन। प्रिय। प्रिय मित्र नमस्ते। प्रिय मित्र नमस्ते। तिमी मेरो प्रिय छौ। तिमी मेरो प्रिय छौ। नेपाल मेरो प्रिय देश हो। नेपाल मेरो प्रिय देश हो। जारी। काम जारी छ। काम जारी छ। वर्षा जारी छ। वर्षा जारी छ। उसले पढाइ जारी राख्यो। उसले पढाइ जारी राख्यो। हिरा। उसको औँठीमा हिरा छ। उसको औँठीमा हिरा छ। हिरा निकै महँगो हुन्छ।
हिरा निकै महँगो हुन्छ। हिरा एक बहुमूल्य रत्न हो। हिरा एक बहुमूल्य रत्न हो। उपलब्ध। यो किताब पसलमा उपलब्ध छ। यो किताब पसलमा उपलब्ध छ। खानेपानी सजिलै उपलब्ध हुन्छ। खानेपानी सजिलै उपलब्ध हुन्छ। यहाँ बस उपलब्ध छैन। यहाँ बस उपलब्ध छैन। निकृष्ट। यो निकृष्ट गुणस्तरको सामान हो। यो निकृष्ट गुणस्तरको सामान हो। उसले निकृष्ट व्यवहार देखायो। उसले निकृष्ट व्यवहार देखायो। माटो। यो माटो नरम छ। यो माटो नरम छ। उसको कपडा माटोले फोहोर भयो। उसको कपडा माटोले फोहोर भयो। म आफ्नो माटोलाई माया गर्छु। म आफ्नो माटोलाई माया गर्छु। झुन्डिनु। बत्ती झुन्डिएको छ। बत्ती झुन्डिएको छ। रुखमा फल झुन्डिएको छ। रुखमा फल झुन्डिएको छ। उसले झुन्डिएर आत्महत्या गर्यो। उसले झुन्डिएर आत्महत्या गर्यो। पाप। झुट बोल्नु पाप हो। झुट बोल्नु पाप हो। उसले आफ्नो पापको प्रायश्चित गर्यो। उसले आफ्नो पापको प्रायश्चित गर्यो। पाप र पुण्य दुवै जीवनका भाग हुन्। पाप र पुण्य दुवै जीवनका भाग हुन्। विधा। शिक्षा विभिन्न विधामा पढाइन्छ। शिक्षा विभिन्न विधामा पढाइन्छ। यो खेल मनोरञ्जनको विधा हो। यो खेल मनोरञ्जनको विधा हो। कविता साहित्यको एक विधा हो। कविता साहित्यको एक विधा हो। बेवास्ता। ऊ सबैको कुरा बेवास्ता गर्छ। ऊ सबैको कुरा बेवास्ता गर्छ। सरकारले जनताको आवाज बेवास्ता गर्यो। सरकारले जनताको आवाज बेवास्ता गर्यो। उसले आफ्नो स्वास्थ्यप्रति बेवास्ता गरेको छ। उसले आफ्नो स्वास्थ्यप्रति बेवास्ता गरेको छ। बित्नु। समय छिट्टै बित्छ। समय छिट्टै बित्छ। ऊ बिते। ऊ बिते। कति वर्ष बित्यो होला? कति वर्ष बित्यो होला? अनुमति। मलाई अनुमति चाहिन्छ। मलाई अनुमति चाहिन्छ। उसले बिना अनुमति काम गर्यो। उसले बिना अनुमति काम गर्यो। प्रधानाध्यापकको अनुमति लिएर मात्र बाहिर जानुहोस्। प्रधानाध्यापकको अनुमति लिएर मात्र बाहिर जानुहोस्। छोड्नु। उसले घर छोड्यो। उसले घर छोड्यो। धुम्रपान छोड्नुहोस्। धुम्रपान छोड्नुहोस्। मैले त्यो काम छोडे। मैले त्यो काम छोडे। सुरुमा। सुरुमा म काठमाडौँ गएँ।
सुरुमा म काठमाडौँ गएँ। सुरुमा सबै कुरा राम्रा थिए। सुरुमा सबै कुरा राम्रा थिए। सुरुमा म डराएँ तर पछि ठिक भयो। सुरुमा म डराएँ तर पछि ठिक भयो। बिना। पानी बिना बाँच्न सकिँदैन। पानी बिना बाँच्न सकिँदैन। तिमी बिना म अधुरो छु। तिमी बिना म अधुरो छु। उसले अनुमति बिना काम गर्यो। उसले अनुमति बिना काम गर्यो। सकस बिना उसले पढाइ पूरा गर्यो। सकस बिना उसले पढाइ पूरा गर्यो। भर्ना। म विद्यालयमा भर्ना भएँ। म विद्यालयमा भर्ना भएँ। ऊ कलेजमा भर्ना हुँदैछ। ऊ कलेजमा भर्ना हुँदैछ। विद्यार्थीहरू भर्ना भइरहेका छन्। विद्यार्थीहरू भर्ना भइरहेका छन्। बढी। आज मानिस बढी छन्। आज मानिस बढी छन्। म बढी खाना खान चाहन्न। म बढी खाना खान चाहन्न। ऊ बढी बोल्छ। ऊ बढी बोल्छ। शब्द। यो शब्दको अर्थ के हो? यो शब्दको अर्थ के हो? मैले नयाँ शब्द सिकेँ। मैले नयाँ शब्द सिकेँ। उसको शब्दहरू धेरै मिठा छन्। उसको शब्दहरू धेरै मिठा छन्। चम्किलो। सूर्यको प्रकाश चम्किलो छ। सूर्यको प्रकाश चम्किलो छ। उसको कपाल धेरै चम्किलो छ। उसको कपाल धेरै चम्किलो छ। चम्किलो कपडा मन पर्छ। चम्किलो कपडा मन पर्छ। झण्डा। विद्यालयमा नेपाली झण्डा छ। विद्यालयमा नेपाली झण्डा छ। उसले झण्डा फहरायो। उसले झण्डा फहरायो। पर्याप्त। हामीसँग पर्याप्त खाना छ। हामीसँग पर्याप्त खाना छ। उसले पर्याप्त तयारी गरेन। उसले पर्याप्त तयारी गरेन। त्यो जानकारी पर्याप्त छ। त्यो जानकारी पर्याप्त छ। बैठक। आज कार्यालयमा बैठक छ। आज कार्यालयमा बैठक छ। मन्त्रीहरूले बैठक गरे। मन्त्रीहरूले बैठक गरे। हाम्रो बैठक कोठा ठूलो छ। हाम्रो बैठक कोठा ठूलो छ। मुहान। यो खोला मुहानबाट सुरु हुन्छ। यो खोला मुहानबाट सुरु हुन्छ। ज्ञानको मुहान शिक्षा हो। ज्ञानको मुहान शिक्षा हो। मुहानमा पानी सफा हुन्छ। मुहानमा पानी सफा हुन्छ। ज्याला। ऊ ज्यालामा काम गर्छ। ऊ ज्यालामा काम गर्छ। ज्याला धेरै कम छ। ज्याला धेरै कम छ।
आज ज्याला पाए। आज ज्याला पाए। सजाय। उसलाई सजाय दिइयो। उसलाई सजाय दिइयो। गल्ती गर्नेले सजाय पाउँछ। गल्ती गर्नेले सजाय पाउँछ। कानून अनुसार सजाय हुन्छ। कानून अनुसार सजाय हुन्छ। घुम्नु। उसले कयौं देश घुमेकी छे। उसले कयौं देश घुमेकी छे। मैले काठमाडौँ वरिपरि घुमेको छु। मैले काठमाडौँ वरिपरि घुमेको छु। बोक्नु। म भारी बोक्छु। म भारी बोक्छु। उसले बच्चा बोकेको छ। उसले बच्चा बोकेको छ। गोरुले भारी बोक्छ। गोरुले भारी बोक्छ। अन्तत। ऊ अन्तत सफल भयो। ऊ अन्तत सफल भयो। अन्तत वर्षा पर्न थाल्यो। अन्तत वर्षा पर्न थाल्यो। अन्तत हामीले समाधान भेट्यौं। अन्तत हामीले समाधान भेट्यौं। सही। तपाईको उत्तर सही छ। तपाईको उत्तर सही छ। सही कुरा गर्नुहोस्। सही कुरा गर्नुहोस्। सही निर्णय लिनुहोस्। सही निर्णय लिनुहोस्। नभन। त्यो कुरा नभन। त्यो कुरा नभन। नभन नत्र रिसाउँछु। नभन नत्र रिसाउँछु। मलाई त्यस्तो नभन। मलाई त्यस्तो नभन। परीक्षा। म परीक्षा दिँदैछु। म परीक्षा दिँदैछु। उसले राम्रोसँग परीक्षा दियो। उसले राम्रोसँग परीक्षा दियो। परीक्षा कहिले छ? परीक्षा कहिले छ? उठाउनु। आमाले बच्चालाई उठाइन्। आमाले बच्चालाई उठाइन्। उसले वस्तु उठायो। उसले वस्तु उठायो। म बिहान छिट्टै उठाउँछु। म बिहान छिट्टै उठाउँछु। केवल। केवल म तिमीलाई नै चाहन्छु। केवल म तिमीलाई नै चाहन्छु। यो केवल एउटा खेल हो। यो केवल एउटा खेल हो। उसले केवल 2 दिन पढ्यो। उसले केवल 2 दिन पढ्यो। प्रतीक्षा। म तिम्रो प्रतीक्षा गर्दैछु। म तिम्रो प्रतीक्षा गर्दैछु। हामी परिणामको प्रतीक्षा गरिरहेका छौं। हामी परिणामको प्रतीक्षा गरिरहेका छौं। उसले लामो प्रतीक्षा गरेपछि भेट भयो। उसले लामो प्रतीक्षा गरेपछि भेट भयो। व्याख्या। उनले व्याख्या गरे। उनले व्याख्या गरे। कृपया यसको व्याख्या गर्नुहोस्। कृपया यसको व्याख्या गर्नुहोस्। शिक्षकले पाठको व्याख्या गरे।
शिक्षकले पाठको व्याख्या गरे। परिपक्व। फल परिपक्व भयो। फल परिपक्व भयो। ऊ अहिले धेरै परिपक्व भएको छ। ऊ अहिले धेरै परिपक्व भएको छ। उनको सोच परिपक्व छ। उनको सोच परिपक्व छ। परिपक्व नेताले राम्रो निर्णय गर्छन्। परिपक्व नेताले राम्रो निर्णय गर्छन्। आज्ञा। गुरुले विद्यार्थीलाई आज्ञा दिनुभयो। गुरुले विद्यार्थीलाई आज्ञा दिनुभयो। मलाई जान आज्ञा दिनुहोस्। मलाई जान आज्ञा दिनुहोस्। राजाको आज्ञा सबैले मान्नुपर्छ। राजाको आज्ञा सबैले मान्नुपर्छ। पालन। उसले नियमको पालन गर्यो। उसले नियमको पालन गर्यो। हामीले ट्राफिक नियमको पालन गर्नुपर्छ। हामीले ट्राफिक नियमको पालन गर्नुपर्छ। शिक्षकको निर्देशनको पालन गर्नुस्। शिक्षकको निर्देशनको पालन गर्नुस्। भरि। दिनभरि म काम गर्छु। दिनभरि म काम गर्छु। वर्षभरि यहाँ हिउँ पर्छ। वर्षभरि यहाँ हिउँ पर्छ। घरभरि फूल राखिएको छ। घरभरि फूल राखिएको छ। उसको अनुहारभरि पसिना थियो। उसको अनुहारभरि पसिना थियो। असजिलो। आज मलाई असजिलो महसुस भयो। आज मलाई असजिलो महसुस भयो। त्यो कुरा गर्दा मलाई असजिलो लाग्छ। त्यो कुरा गर्दा मलाई असजिलो लाग्छ। यो ठाउँ असजिलो छ। यो ठाउँ असजिलो छ। चलाउनु। म मोटर चलाउँछु। म मोटर चलाउँछु। म मेसिन चलाउँछु। म मेसिन चलाउँछु। म विद्यालय चलाउँछु। म विद्यालय चलाउँछु। वडा। म तेस्रो वडामा बस्छु। म तेस्रो वडामा बस्छु। वडा अध्यक्षले बैठक बोलाए। वडा अध्यक्षले बैठक बोलाए। यो वडा अस्पताल हो। यो वडा अस्पताल हो। जीर्ण। जीर्ण घर मर्मत गर्नुपर्छ। जीर्ण घर मर्मत गर्नुपर्छ। यो पुल धेरै जीर्ण भएको छ। यो पुल धेरै जीर्ण भएको छ। जीर्ण किताब अझै पनि पढ्न सकिन्छ। जीर्ण किताब अझै पनि पढ्न सकिन्छ। कर्मी। कारखानाका कर्मीहरू बिहानै काममा जान्छन्। कारखानाका कर्मीहरू बिहानै काममा जान्छन्। हाम्रो कार्यालयमा धेरै कर्मी छन्। हाम्रो कार्यालयमा धेरै कर्मी छन्। निर्माण कर्मीहरूले पुल बनाउँदैछन्। निर्माण कर्मीहरूले पुल बनाउँदैछन्। विपन्न। विपन्न परिवारलाई सहायता प्रदान गरियो। विपन्न परिवारलाई सहायता प्रदान गरियो। विपन्न बालबालिकाका लागि विद्यालय स्थापना गरिएको छ।
विपन्न बालबालिकाका लागि विद्यालय स्थापना गरिएको छ। सरकारले विपन्न वर्गका लागि योजना ल्यायो। सरकारले विपन्न वर्गका लागि योजना ल्यायो। स्रोत साधन। देशमा प्राकृतिक स्रोत साधन प्रशस्त छन्। देशमा प्राकृतिक स्रोत साधन प्रशस्त छन्। स्रोत साधनको उचित प्रयोग गर्नुपर्छ। स्रोत साधनको उचित प्रयोग गर्नुपर्छ। शिक्षा क्षेत्रमा स्रोत साधनको अभाव छ। शिक्षा क्षेत्रमा स्रोत साधनको अभाव छ। रुगा। मलाई रुगा लागेको छ। मलाई रुगा लागेको छ। तिमीलाई रुगा भयो। तिमीलाई रुगा भयो। रुगा र खोकीले धेरै सतायो। रुगा र खोकीले धेरै सतायो। टीका टिप्पणी। उनको अभिव्यक्तिमा धेरै टीका टिप्पणी भयो। उनको अभिव्यक्तिमा धेरै टीका टिप्पणी भयो। मिडियामा सरकारको निर्णयबारे टीका टिप्पणी भयो। मिडियामा सरकारको निर्णयबारे टीका टिप्पणी भयो। टीका टिप्पणी नगरी काम गर्नुस्। टीका टिप्पणी नगरी काम गर्नुस्। झोलुङ्गे पुल। यहाँ एउटा लामो झोलुङ्गे पुल छ। यहाँ एउटा लामो झोलुङ्गे पुल छ। बागलुङको झोलुङ्गे पुल धेरै प्रसिद्ध छ। बागलुङको झोलुङ्गे पुल धेरै प्रसिद्ध छ। झोलुङ्गे पुल तर्दा रमाइलो लाग्छ। झोलुङ्गे पुल तर्दा रमाइलो लाग्छ। वर्ग। म कक्षा दशौं वर्गमा पढ्छु। म कक्षा दशौं वर्गमा पढ्छु। विपन्न वर्गका लागि योजना ल्याइयो। विपन्न वर्गका लागि योजना ल्याइयो। जनावरहरूलाई विभिन्न वर्गमा विभाजन गरिएको छ। जनावरहरूलाई विभिन्न वर्गमा विभाजन गरिएको छ। अध्यक्ष। विद्यालयका अध्यक्षले पुरस्कार वितरण गर्नुभयो। विद्यालयका अध्यक्षले पुरस्कार वितरण गर्नुभयो। सभामा अध्यक्षले छलफल सुरु गर्नुभयो। सभामा अध्यक्षले छलफल सुरु गर्नुभयो। उनलाई समितिको अध्यक्ष बनाइयो। उनलाई समितिको अध्यक्ष बनाइयो। घाइते। दुर्घटनामा 3 जना घाइते भए। दुर्घटनामा 3 जना घाइते भए। घाइते व्यक्तिलाई अस्पताल लगियो। घाइते व्यक्तिलाई अस्पताल लगियो। पुलिसले घाइतेलाई उद्धार गर्यो। पुलिसले घाइतेलाई उद्धार गर्यो। आक्रमण। शत्रुले हाम्रो देशमा आक्रमण गर्यो। शत्रुले हाम्रो देशमा आक्रमण गर्यो। आतंककारीहरूले प्रहरी चौकीमा आक्रमण गरे। आतंककारीहरूले प्रहरी चौकीमा आक्रमण गरे। उनको भाषणमा विपक्षीमाथि कडा आक्रमण भयो। उनको भाषणमा विपक्षीमाथि कडा आक्रमण भयो। कारखाना। यो कारखानामा कपडा बन्छ। यो कारखानामा कपडा बन्छ। मेरो बुबा कारखानामा काम गर्नुहुन्छ।
मेरो बुबा कारखानामा काम गर्नुहुन्छ। कारखानाबाट धुवाँ निस्कदा वातावरण प्रदूषित हुन्छ। कारखानाबाट धुवाँ निस्कदा वातावरण प्रदूषित हुन्छ। सञ्चालन। विद्यालयको सञ्चालन आजदेखि सुरु भयो। विद्यालयको सञ्चालन आजदेखि सुरु भयो। सरकारले नयाँ योजना सञ्चालन गर्यो। सरकारले नयाँ योजना सञ्चालन गर्यो। बस सञ्चालन नियमित छ। बस सञ्चालन नियमित छ। सुरु। कक्षा सुरु भयो। कक्षा सुरु भयो। हामीले काम सुरु गर्यौं। हामीले काम सुरु गर्यौं। वर्षा सुरु हुन लाग्यो। वर्षा सुरु हुन लाग्यो। संरक्षण। वन्यजन्तुहरूको संरक्षण आवश्यक छ। वन्यजन्तुहरूको संरक्षण आवश्यक छ। संस्कृति र परम्पराको संरक्षण गर्नुपर्छ। संस्कृति र परम्पराको संरक्षण गर्नुपर्छ। पर्यावरण संरक्षणका लागि कार्यक्रम सञ्चालन भइरहेको छ। पर्यावरण संरक्षणका लागि कार्यक्रम सञ्चालन भइरहेको छ। काठ। यो टेबल काठको बनेको छ। यो टेबल काठको बनेको छ। काठ काट्ने औजार चाहिन्छ। काठ काट्ने औजार चाहिन्छ। घर बनाउन काठ चाहिन्छ। घर बनाउन काठ चाहिन्छ। आवत जावत। यो बाटोमा मानिसको आवत जावत धेरै छ। यो बाटोमा मानिसको आवत जावत धेरै छ। सीमामा आवत जावत रोकिएको छ। सीमामा आवत जावत रोकिएको छ। राति आवत जावत नगर्नुस्। राति आवत जावत नगर्नुस्। भारत। भारत नेपालको छिमेकी देश हो। भारत नेपालको छिमेकी देश हो। भारतको राजधानी नयाँ दिल्ली हो। भारतको राजधानी नयाँ दिल्ली हो। भारतसँग नेपालको पुरानो सम्बन्ध छ। भारतसँग नेपालको पुरानो सम्बन्ध छ। मर्मत। पुरानो पुलको मर्मत भइरहेको छ। पुरानो पुलको मर्मत भइरहेको छ। घरको छाना मर्मत गर्नुपर्छ। घरको छाना मर्मत गर्नुपर्छ। सडक मर्मतको काम ढिलो भइरहेको छ। सडक मर्मतको काम ढिलो भइरहेको छ। लागत। यो पुल बनाउन धेरै लागत लाग्यो। यो पुल बनाउन धेरै लागत लाग्यो। परियोजनाको लागत बढ्यो। परियोजनाको लागत बढ्यो। विद्यालय मर्मतमा 10 लाख रुपैयाँ लागत आयो। विद्यालय मर्मतमा 10 लाख रुपैयाँ लागत आयो। स्थान। यो स्थान धेरै सुन्दर छ। यो स्थान धेरै सुन्दर छ। हामी अर्को स्थानमा जान्छौं। हामी अर्को स्थानमा जान्छौं। घटना यही स्थानमा भएको थियो। घटना यही स्थानमा भएको थियो।
शब्द। यो शब्दको अर्थ के हो? यो शब्दको अर्थ के हो? म नेपाली शब्द सिक्दैछु। म नेपाली शब्द सिक्दैछु। शब्द सही उच्चारण गर्नुहोस्। शब्द सही उच्चारण गर्नुहोस्। सम्झौता। नेपाल र भारत बीच नयाँ सम्झौता भयो। नेपाल र भारत बीच नयाँ सम्झौता भयो। हामीबीच स्पष्ट सम्झौता भएको छ। हामीबीच स्पष्ट सम्झौता भएको छ। उनीहरूले सम्झौता तोडे। उनीहरूले सम्झौता तोडे। कार्य। हामीले आज धेरै कार्य पूरा गर्यौं। हामीले आज धेरै कार्य पूरा गर्यौं। उसको कार्यले धेरै मानिस प्रभावित भए। उसको कार्यले धेरै मानिस प्रभावित भए। उनको कार्यप्रति सबै सन्तुष्ट छन्। उनको कार्यप्रति सबै सन्तुष्ट छन्। विभेद। जातीय विभेद अन्त्य हुनुपर्छ। जातीय विभेद अन्त्य हुनुपर्छ। महिलामाथि हुने विभेद अन्याय हो। महिलामाथि हुने विभेद अन्याय हो। विद्यालयमा कुनै विभेद हुनु हुँदैन। विद्यालयमा कुनै विभेद हुनु हुँदैन। चमेरो। चमेरो रातमा उड्छ। चमेरो रातमा उड्छ। म घरको छतमा चमेरा देखे। म घरको छतमा चमेरा देखे। चमेरो अन्धकारमा पनि देख्न सक्छ। चमेरो अन्धकारमा पनि देख्न सक्छ। सिकर्मी। सिकर्मीले घरको भित्तामा प्लास्टर गर्यो। सिकर्मीले घरको भित्तामा प्लास्टर गर्यो। हामीले नयाँ सिकर्मी बोलायौं। हामीले नयाँ सिकर्मी बोलायौं। सिकर्मीको काम धेरै ध्यान चाहिन्छ। सिकर्मीको काम धेरै ध्यान चाहिन्छ। रकम। उसले ठूलो रकम दान गर्यो। उसले ठूलो रकम दान गर्यो। यो परियोजनामा धेरै रकम खर्च भयो। यो परियोजनामा धेरै रकम खर्च भयो। मसँग त्यति रकम छैन। मसँग त्यति रकम छैन। अभियान। सफाई अभियान सुरु भयो। सफाई अभियान सुरु भयो। खोप अभियान देशभर चलिरहेको छ। खोप अभियान देशभर चलिरहेको छ। हामीले वृक्षारोपण अभियानमा भाग लियौं। हामीले वृक्षारोपण अभियानमा भाग लियौं। क्षमता। उनीमा राम्रो नेतृत्व क्षमता छ। उनीमा राम्रो नेतृत्व क्षमता छ। यो ट्याङ्कीको क्षमता 500 लिटर छ। यो ट्याङ्कीको क्षमता 500 लिटर छ। हामीले आफ्नो काम गर्ने क्षमता बढाउनु पर्छ। हामीले आफ्नो काम गर्ने क्षमता बढाउनु पर्छ। जाली। झ्यालमा जाली लगाइएको छ। झ्यालमा जाली लगाइएको छ। संघ। शिक्षक संघले बैठक आयोजना गर्यो।
शिक्षक संघले बैठक आयोजना गर्यो। नेपाल संघीय गणतन्त्र हो। नेपाल संघीय गणतन्त्र हो। उद्योग संघले नयाँ नीति माग गर्यो। उद्योग संघले नयाँ नीति माग गर्यो। बापत। बीमा बापत रकम दिइयो। बीमा बापत रकम दिइयो। म श्रमको बापत तलब लिन्छु। म श्रमको बापत तलब लिन्छु। धन्न। धन्न समयमै पुगे। धन्न समयमै पुगे। धन्न पानी परेन। धन्न पानी परेन। धन्न ठूलो दुर्घटना भएन। धन्न ठूलो दुर्घटना भएन। हराउनु। मेरो मोबाइल हरायो। मेरो मोबाइल हरायो। ऊ बाटोमा हरायो। ऊ बाटोमा हरायो। उसले आफ्नो आत्मविश्वास हरायो। उसले आफ्नो आत्मविश्वास हरायो। नियन्त्रण। आगो नियन्त्रणमा ल्याइयो। आगो नियन्त्रणमा ल्याइयो। मूल्य नियन्त्रण आवश्यक छ। मूल्य नियन्त्रण आवश्यक छ। उनी आफ्नो भावना नियन्त्रण गर्न सकेनन्। उनी आफ्नो भावना नियन्त्रण गर्न सकेनन्। लट्ठा। उनी हातमा लट्ठा बोकेका थिए। उनी हातमा लट्ठा बोकेका थिए। ऊ हिजो राति रक्सीको लट्ठा थियो। ऊ हिजो राति रक्सीको लट्ठा थियो। उनी मोबाइलको लट्ठा भइन्। उनी मोबाइलको लट्ठा भइन्। सवारी। सवारी साधन धेरै छन्। सवारी साधन धेरै छन्। सवारी दुर्घटनामा दुईजना घाइते भए। सवारी दुर्घटनामा दुईजना घाइते भए। बसमा धेरै सवारी थिए। बसमा धेरै सवारी थिए। ऐतिहासिक। काठमाडौँ ऐतिहासिक सहर हो। काठमाडौँ ऐतिहासिक सहर हो। नेपाल र भारत बीच ऐतिहासिक सम्झौता भयो। नेपाल र भारत बीच ऐतिहासिक सम्झौता भयो। यो मन्दिर ऐतिहासिक महत्त्वको छ। यो मन्दिर ऐतिहासिक महत्त्वको छ। टोली। डाक्टरहरूको टोली अस्पताल पुगेको छ। डाक्टरहरूको टोली अस्पताल पुगेको छ। विद्यार्थी टोलीले सफाई अभियान चलायो। विद्यार्थी टोलीले सफाई अभियान चलायो। प्रधानमन्त्रीको टोली भारत भ्रमणमा गयो। प्रधानमन्त्रीको टोली भारत भ्रमणमा गयो। बीमा। मेरो स्वास्थ्य बीमा छ। मेरो स्वास्थ्य बीमा छ। बीमा बापत रकम दिइयो। बीमा बापत रकम दिइयो। जीवन बीमा कम्पनीले नयाँ योजना ल्यायो। जीवन बीमा कम्पनीले नयाँ योजना ल्यायो। कुटपिट। दुईजना बीच कुटपिट भयो। दुईजना बीच कुटपिट भयो। उसले छिमेकीलाई कुटपिट गर्यो। उसले छिमेकीलाई कुटपिट गर्यो।
कुटपिटको घटना प्रहरीलाई जानकारी दिइयो। कुटपिटको घटना प्रहरीलाई जानकारी दिइयो। मनोरञ्जन। टेलिभिजन मनोरञ्जनको राम्रो माध्यम हो। टेलिभिजन मनोरञ्जनको राम्रो माध्यम हो। उनले मनोरञ्जनका लागि गीत गाए। उनले मनोरञ्जनका लागि गीत गाए। मनोरञ्जन क्षेत्रमा धेरै कलाकार छन्। मनोरञ्जन क्षेत्रमा धेरै कलाकार छन्। प्रविधि। सूचना प्रविधिको विकास तीव्र रूपमा भइरहेको छ। सूचना प्रविधिको विकास तीव्र रूपमा भइरहेको छ। नयाँ प्रविधि प्रयोग गरेर पुल निर्माण गरियो। नयाँ प्रविधि प्रयोग गरेर पुल निर्माण गरियो। प्रविधिको सहायताले शिक्षा सजिलो भएको छ। प्रविधिको सहायताले शिक्षा सजिलो भएको छ। प्रतिरक्षा। नेपालको प्रतिरक्षा प्रणाली बलियो छ। नेपालको प्रतिरक्षा प्रणाली बलियो छ। टीकाले शरीरमा प्रतिरक्षा क्षमता बढाउँछ। टीकाले शरीरमा प्रतिरक्षा क्षमता बढाउँछ। प्रतिरक्षा मन्त्रालयले नयाँ नीति ल्यायो। प्रतिरक्षा मन्त्रालयले नयाँ नीति ल्यायो। तिर्नु। मले होटलको बिल तिरे। मले होटलको बिल तिरे। उसले ऋण तिर्न सकेन। उसले ऋण तिर्न सकेन। कर समयमै तिर्नुहोस्। कर समयमै तिर्नुहोस्। अनुरोध। म तपाईलाई एउटा सानो अनुरोध गर्न चाहन्छु। म तपाईलाई एउटा सानो अनुरोध गर्न चाहन्छु। सरकारले नागरिकलाई शान्त रहन अनुरोध गर्यो। सरकारले नागरिकलाई शान्त रहन अनुरोध गर्यो। कार्यक्रममा सबैलाई उपस्थित रहन अनुरोध छ। कार्यक्रममा सबैलाई उपस्थित रहन अनुरोध छ। त्रास। भूकम्पपछि मानिसहरूमा त्रास फैलियो। भूकम्पपछि मानिसहरूमा त्रास फैलियो। सर्प देखेर ऊ त्रासमा पर्यो। सर्प देखेर ऊ त्रासमा पर्यो। हिंसाका कारण गाउँमा त्रासको वातावरण छ। हिंसाका कारण गाउँमा त्रासको वातावरण छ। युग। हाम्रो युग प्रविधिको युग हो। हाम्रो युग प्रविधिको युग हो। रामायण अनुसार चार युग छन्। रामायण अनुसार चार युग छन्। यो नयाँ युगको सुरुवात हो। यो नयाँ युगको सुरुवात हो। भ्रम। मलाई भ्रम भएको रहेछ। मलाई भ्रम भएको रहेछ। उसले मलाई गलत बुझेर भ्रममा पर्यो। उसले मलाई गलत बुझेर भ्रममा पर्यो। धेरै मानिसहरूमा यो कुरा बारे भ्रम छ। धेरै मानिसहरूमा यो कुरा बारे भ्रम छ। स्वर्ण पदक। उनले एथलेटिक्समा स्वर्ण पदक जितिन्। उनले एथलेटिक्समा स्वर्ण पदक जितिन्। नेपालले पहिलो पटक स्वर्ण पदक जित्यो। नेपालले पहिलो पटक स्वर्ण पदक जित्यो। स्वर्ण पदक विजेतालाई सम्मान गरियो।
स्वर्ण पदक विजेतालाई सम्मान गरियो। प्रतियोगिता। विद्यालयमा वक्तृत्व प्रतियोगिता आयोजना गरियो। विद्यालयमा वक्तृत्व प्रतियोगिता आयोजना गरियो। चित्रकला प्रतियोगितामा धेरै विद्यार्थी सहभागी भए। चित्रकला प्रतियोगितामा धेरै विद्यार्थी सहभागी भए। मरुभूमि। सहरदेखि टाढा मरुभूमि फैलिएको छ। सहरदेखि टाढा मरुभूमि फैलिएको छ। सहारा मरुभूमि संसारकै ठूलो मरुभूमि हो। सहारा मरुभूमि संसारकै ठूलो मरुभूमि हो। उसको जीवन मरुभूमि जस्तो भयो। उसको जीवन मरुभूमि जस्तो भयो। सूचना। सरकारले नयाँ सूचना जारी गर्यो। सरकारले नयाँ सूचना जारी गर्यो। विद्यालयले परीक्षा सम्बन्धी सूचना प्रकाशित गर्यो। विद्यालयले परीक्षा सम्बन्धी सूचना प्रकाशित गर्यो। मलाई त्यो घटनाको कुनै सूचना थिएन। मलाई त्यो घटनाको कुनै सूचना थिएन। कार्यालय। उनी सरकारी कार्यालयमा काम गर्छन्। उनी सरकारी कार्यालयमा काम गर्छन्। कार्यालय बिहान 10 बजे खुल्छ। कार्यालय बिहान 10 बजे खुल्छ। विद्यालयको कार्यालयमा फाइल राखिएको छ। विद्यालयको कार्यालयमा फाइल राखिएको छ। आविष्कार। एडिसनले बल्बको आविष्कार गरे। एडिसनले बल्बको आविष्कार गरे। वैज्ञानिकहरूले नयाँ प्रविधिको आविष्कार गरे। वैज्ञानिकहरूले नयाँ प्रविधिको आविष्कार गरे। आविष्कारले मानव जीवन सजिलो बनाएको छ। आविष्कारले मानव जीवन सजिलो बनाएको छ। कामदार। कारखानामा सयौं कामदारहरू काम गर्छन्। कारखानामा सयौं कामदारहरू काम गर्छन्। कामदारले तलब माग गर्दै आन्दोलन गरे। कामदारले तलब माग गर्दै आन्दोलन गरे। विरोध। विद्यार्थीहरूले शुल्क बढेको विरोध गरे। विद्यार्थीहरूले शुल्क बढेको विरोध गरे। कर्मचारीहरूले सरकारले गरेको निर्णयको विरोध गरे। कर्मचारीहरूले सरकारले गरेको निर्णयको विरोध गरे। उनले विपक्षी दलको विरोधमा बोले। उनले विपक्षी दलको विरोधमा बोले। निर्माण। नयाँ पुल निर्माण भइरहेको छ। नयाँ पुल निर्माण भइरहेको छ। कारखाना निर्माणका लागि ठेक्का दिइयो। कारखाना निर्माणका लागि ठेक्का दिइयो। शान्ति र विश्वासको निर्माण समय लाग्छ। शान्ति र विश्वासको निर्माण समय लाग्छ। तत्काल। डाक्टरलाई तत्काल बोलाउनुहोस्। डाक्टरलाई तत्काल बोलाउनुहोस्। सरकारले तत्काल निर्णय लागू गर्यो। सरकारले तत्काल निर्णय लागू गर्यो। तत्कालका प्रधानमन्त्रीले योजना घोषणा गरे। तत्कालका प्रधानमन्त्रीले योजना घोषणा गरे। तुरुन्तै।
ऊ तुरुन्तै फर्कियो। ऊ तुरुन्तै फर्कियो। यो काम तुरुन्तै गर। यो काम तुरुन्तै गर। दुर्घटनापछि उनलाई तुरुन्तै अस्पताल लगियो। दुर्घटनापछि उनलाई तुरुन्तै अस्पताल लगियो। मानिसहरू। मानिसहरू बजारतिर गइरहेका छन्। मानिसहरू बजारतिर गइरहेका छन्। मानिसहरू खुसी छन्। मानिसहरू खुसी छन्। बाहिर धेरै मानिसहरू जम्मा भएका छन्। बाहिर धेरै मानिसहरू जम्मा भएका छन्। खिया। फलाममा खिया लागेको छ। फलाममा खिया लागेको छ। पुरानो हतियारमा खिया लागेको थियो। पुरानो हतियारमा खिया लागेको थियो। दाँतमा खिया लाग्न नदिनुहोस्। दाँतमा खिया लाग्न नदिनुहोस्। उद्योग। नेपालमा धेरै नयाँ उद्योग खुलिरहेका छन्। नेपालमा धेरै नयाँ उद्योग खुलिरहेका छन्। यो उद्योगले हजारौं मानिसलाई रोजगार दिएको छ। यो उद्योगले हजारौं मानिसलाई रोजगार दिएको छ। परिश्रम र उद्योग सफलता प्राप्तिको मूल मन्त्र हो। परिश्रम र उद्योग सफलता प्राप्तिको मूल मन्त्र हो। खास। आज खास दिन हो। आज खास दिन हो। खास कुरा छैन, सामान्य हो। खास कुरा छैन, सामान्य हो। तिमी मेरो लागि खास व्यक्ति हौ। तिमी मेरो लागि खास व्यक्ति हौ। श्रीमती। उनकी श्रीमती शिक्षिका हुन्। उनकी श्रीमती शिक्षिका हुन्। श्रीमान र श्रीमती दुवै कार्यक्रममा सहभागी भए। श्रीमान र श्रीमती दुवै कार्यक्रममा सहभागी भए। धम्क्याउनु। उसले मलाई धम्क्यायो। उसले मलाई धम्क्यायो। पक्राउ नपर्न भन्दै प्रहरीले धम्क्याएको खबर छ। पक्राउ नपर्न भन्दै प्रहरीले धम्क्याएको खबर छ। कसैलाई धम्क्याउनु गलत कुरा हो। कसैलाई धम्क्याउनु गलत कुरा हो। भत्काउनु। पुरानो घर भत्काइयो। पुरानो घर भत्काइयो। उसले टेबल भत्कायो। उसले टेबल भत्कायो। भ्रष्टाचारले देशको प्रणाली भत्काएको छ। भ्रष्टाचारले देशको प्रणाली भत्काएको छ। मजदुर। निर्माण स्थलमा धेरै मजदुर काम गरिरहेका छन्। निर्माण स्थलमा धेरै मजदुर काम गरिरहेका छन्। मजदुरहरूले आफ्नो अधिकारको माग गरे। मजदुरहरूले आफ्नो अधिकारको माग गरे। वैदेशिक मजदुरहरू नेपाल फर्किरहेका छन्। वैदेशिक मजदुरहरू नेपाल फर्किरहेका छन्। उचाइ। सगरमाथाको उचाइ 8,848 मिटर छ। सगरमाथाको उचाइ 8,848 मिटर छ। यो भवनको उचाइ कति छ? यो भवनको उचाइ कति छ? उसको उचाइ 1 मिटर 70 सेन्टिमिटर हो।
उसको उचाइ 1 मिटर 70 सेन्टिमिटर हो। ढुङ्गा। बालकले खोलाबाट ढुङ्गा टिप्यो। बालकले खोलाबाट ढुङ्गा टिप्यो। यो घर ढुङ्गा र माटोले बनेको छ। यो घर ढुङ्गा र माटोले बनेको छ। ढुङ्गा जस्तो कठोर मन भएको मानिस। ढुङ्गा जस्तो कठोर मन भएको मानिस। बुबा। मेरा बुबा शिक्षक हुनुहुन्छ। मेरा बुबा शिक्षक हुनुहुन्छ। बुबा अहिले घरमा हुनुहुन्न। बुबा अहिले घरमा हुनुहुन्न। बुबाले मलाई राम्रो सल्लाह दिनुभयो। बुबाले मलाई राम्रो सल्लाह दिनुभयो। डकर्मी। मेरो काका डकर्मी हुन्। मेरो काका डकर्मी हुन्। डकर्मीहरूले नयाँ घर बनाइरहेका छन्। डकर्मीहरूले नयाँ घर बनाइरहेका छन्। डकर्मी बिना निर्माण सम्भव हुँदैन। डकर्मी बिना निर्माण सम्भव हुँदैन। सम्पन्न। कार्यक्रम सफलतापूर्वक सम्पन्न भयो। कार्यक्रम सफलतापूर्वक सम्पन्न भयो। उनी आर्थिक रूपमा सम्पन्न व्यक्ति हुन्। उनी आर्थिक रूपमा सम्पन्न व्यक्ति हुन्। नेपाल प्राकृतिक स्रोत साधनमा सम्पन्न देश हो। नेपाल प्राकृतिक स्रोत साधनमा सम्पन्न देश हो। चेतावनी। प्रधानमन्त्रीले भ्रष्टाचार नगर्न चेतावनी दिए। प्रधानमन्त्रीले भ्रष्टाचार नगर्न चेतावनी दिए। विद्यार्थीहरूलाई विद्यालयले ढिलो नगर्न चेतावनी दियो। विद्यार्थीहरूलाई विद्यालयले ढिलो नगर्न चेतावनी दियो। मौसम विभागले वर्षाको चेतावनी जारी गरेको छ। मौसम विभागले वर्षाको चेतावनी जारी गरेको छ। गते। आज 10 गते हो। आज 10 गते हो। कार्यक्रम 25 गते हुनेछ। कार्यक्रम 25 गते हुनेछ। म 3 गते काठमाडौँ गएँ। म 3 गते काठमाडौँ गएँ। रुख। रुखमा चराहरू बसेका छन्। रुखमा चराहरू बसेका छन्। यो रुख धेरै पुरानो छ। यो रुख धेरै पुरानो छ। वर्षामा रुखहरू हरियाली देखिन्छन्। वर्षामा रुखहरू हरियाली देखिन्छन्। स्थानीय। स्थानीय सरकारले नयाँ योजना सुरु गरेको छ। स्थानीय सरकारले नयाँ योजना सुरु गरेको छ। स्थानीय बासिन्दाहरूले पुल निर्माणमा सहयोग गरे। स्थानीय बासिन्दाहरूले पुल निर्माणमा सहयोग गरे। म स्थानीय बजारबाट फलफूल किनेर ल्याएँ। म स्थानीय बजारबाट फलफूल किनेर ल्याएँ। कुहिनु। फलफूल कुहिएको छ। फलफूल कुहिएको छ। पुरानो काठ कुहिन थाल्यो। पुरानो काठ कुहिन थाल्यो। कुहिएको खानेकुरा नखानु। कुहिएको खानेकुरा नखानु। गम्भीर। उनी गम्भीर रोगबाट पीडित छन्।
उनी गम्भीर रोगबाट पीडित छन्। प्रधानमन्त्रीले गम्भीर रूपमा कुरा सुन्नुभयो। प्रधानमन्त्रीले गम्भीर रूपमा कुरा सुन्नुभयो। दुर्घटनापछि उनको अवस्था गम्भीर छ। दुर्घटनापछि उनको अवस्था गम्भीर छ। गालीगलौज। दुईजनाबीच गालीगलौज भयो। दुईजनाबीच गालीगलौज भयो। अधिकारी र ग्राहकबीच गालीगलौज भयो। अधिकारी र ग्राहकबीच गालीगलौज भयो। गालीगलौज नगर्नुस्, शान्त रहनुस्। गालीगलौज नगर्नुस्, शान्त रहनुस्। प्रभावित। नेपाल भूकम्पबाट प्रभावित भयो। नेपाल भूकम्पबाट प्रभावित भयो। उनी संगीतबाट गहिरो रूपमा प्रभावित छन्। उनी संगीतबाट गहिरो रूपमा प्रभावित छन्। वर्षाको कारण धेरै जिल्ला प्रभावित भएका छन्। वर्षाको कारण धेरै जिल्ला प्रभावित भएका छन्। ご視聴ありがとうございました。チャンネル登録と高評価で応援していただけると、とても励みになります。また次回の動画でお会いしますね。